हेलो मिनासान ओहायो गोजाइमास। आजमा क्लास 2 मा के लागेको छ भन्दाखेरि आइसाचु। आइसाचु भन्नेको के हो चाहिँ ग्रेटिङ, अभिवादन होइन। हामी चाहिँ अरूलाई चाहिँ नमस्ते होइन भन्दाखेरि आफू चाहिँ अभिवादन कसरी गर्ने, हामी चाहिँ अरूले होइन अब अभिवादन गर्दाखेरि हामीले चाहिँ मेन कुरामा ध्यान केमा दिनुपर्छ। अब जापानमा चाहिँ मोस्टली कुन कुन धेरै इम्पोर्टेन्ट छ, कुन कुन चाहिँ धेरै प्रयोग हुन्छ। अब हामीले चाहिँ भाषा आए पनि नआए पनि हामीले चाहिँ अभिवादन भनेको धेरै इम्पोर्टेन्ट छ, जसले पनि बोल्न पर्दछ होइन। तपाईँ चाहिँ यदि आरबाइट हो, यदि तपाईँ चाहिँ वर्किङमा हुनुहुन्छ भने जेसुकैको त्यसको चाहिँ खानके नको भनेको होइन, त्यसको चाहिँ फरक नभए पनि होइन, तपाईँले निहोङ्गो बोल्न आए पनि नआए पनि होइन, हामी काममा छिर्दाखेरि कामबाट फर्कँदाखेरि हामीले चाहिँ आइसाचु भनेको चाहिँ हामीले चाहिँ ग्रेटिङ भनेको अभिवादन गर्नै पर्छ। त्यो भनेको रुल हो, त्यो भनेको हाम्रो चाहिँ व्यवहार, आफ्नो व्यवहार चाहिँ हाम्रो चाहिँ व्यवहारहरूले चाहिँ झल्काउँछ। तपाईँ चाहिँ कस्तो तपाईँ स्वभावको मान्छे हुनुहुन्छ भने तपाईँको चाहिँ अभिवादन चाहिँ देखाउँछ। अभिवादन गर्दाखेरि हामीले के के कुरामा चाहिँ धेरै ध्यान दिनुपर्छ, अब हामी चाहिँ यो भिडियो मार्फत चाहिँ हेर्छौँ। योरोसुकु ओनेगाइसिमासु। आइसाचु गर्दाखेरि आइसाचु भनेको के हो? अभिवादन। आइसाचु गर्दाखेरि सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको हामी केमा ध्यान दिनुपर्छ भन्दाखेरि मेसेन। मेसेन भनेको के हो? I contact भनेको होइन। हामी जसलाई आइसाचु गरिन्छ उसको आँखा र आफ्नो आँखा भनेको बराबर मिलाएर उसको आँखामा हेरेर चाहिँ हामीले आइसाचु गर्ने हो। अर्को के छ भन्दाखेरि एगाओ। एगाओ भनेको के हो? स्माइल। हामी आफ्नो फेसमा स्माइल दिएर हामीले चाहिँ आइसाचु गर्ने हो। अर्को के छ भन्दाखेरि त्यही नै भनेको के हो? पोलाइट। पोलाइट भाषामा हामीले चाहिँ आइसाचु चाहिँ गर्नुपर्छ। सुरुमा के छ भन्दाखेरि हुन जस्तै होइन ओहायो गोजाइमास। ओहायो गोजाइमास भनेको हो गुड मर्निङ। 2 नम्बरमा छ कोन्निचिवा भनेको होइन गुड आफ्टरनुन। 3 नम्बरमा छ कोनबानमा। कोनबानमा भनेको गुड इभिनिङ। 4मा छ ओयासुमिनासाई। ओयासुमिनासाई भनेको के हो? गुड नाइट होइन। कोही मान्छे सुत्न गयो भने हामीले के भनिन्छ? ओयासुमिनासाई। 5 नम्बरमा छ सायोनारा। सायोनारा भनेको के हो? गुड बाई अथवा बाई बाई। 6 नम्बरमा छ आरिगातो गोजाइमास। आरिगातो गोजाइमास भनेको हो thank you, धन्यवाद। 7 नम्बरमा छ गोमेनासाई। गोमेनासाई भनेको के हो? सोरी होइन। यदि हामीभन्दा सानो लेभलको यदि मान्छे छ भने उसले चाहिँ गोमेनासाई भन्न सकिन्छ। हामी यदि कुनै काम मिस्टेक गरेको छ भने होइन हामीले चाहिँ सोरी भनेर भन्न सकिन्छ। 8 नम्बरमा छ सुमिमासेन। सुमिमासेन देस्ता, यो भनेको के हो? सोरी हो। आफूभन्दा सानो लेभलमा पनि भन्न सकिन्छ होइन। आफ्नो मिडियमको यदि कोही छ भने उसलाई के भनिन्छ? सुमिमासेन देस्ता होइन। 9 नम्बरमा छ मौसिवाके गोजाइमासेन, यो भनेको होइन आफूभन्दा ठुला बडा यदि पर्सन छ भने हामीले कुनै काम मिस्टेक गरेको छ भने त्यो बेला के भनिन्छ? मौसिवाके गोजाइमासेन। 10 नम्बरमा छ हाजिमेमास्ते। हाजिमेमास्ते भनेको के हो? नाइस टु मिट you भन्दाखेरि होइन हामीले आफ्नो परिचय दिँदाखेरि, हामीले आफ्नो जिकोसो खाइदिँदाखेरि यदि होइन हामीले इन्टरभ्यूमा जाने बेलामा हामीले होइन उसले सोध्छ के होइन जिकोसो खाइ उनगाइसीमास, त्यो बेला होइन हामीले आफ्नो जिकोसो खाइ भन्ने बेलामा, किनभने त्यो मान्छे भनेको हाम्रो अगाडि चाहिँ फर्स्टपटक हामी उसले भेटेको हुन्छौँ, त्यो बेला के भन्ने हो? हाजिमेमासिते वतासिवा मारु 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 तो मौसीमास वतासिवा नेपारू जिन्देसे वतासिवा मारु मारु साइदेसे योरोसुकुन गाइसीमास भनेर तपाईँले चाहिँ टुङ्ग्याउन सक्नुहुन्छ। 12 नम्बरमा तपाईँको के छ भन्दाखेरि होइन जस्तै होइन नाउन प्लस ओनेगाइसीमास होइन। ओनेगाइसीमास के हो? रिक्वेस्ट गर्नु हो। त्यसको मिनिङ के हो? कृपया। जस्तै होइन मिजु ओनेगाइसीमास भनेको पानी दिनुहोस् होइन, कृपया पानी दिनुहोस्। ओनेगाइसीमास भनेको के हो? कृपया हो। हामीले कुनै काम रिक्वेस्ट गरेर मागिन्छ भने त्यो के हो? ओनेगाइसीमास। 13 नम्बरमा छ होइन ओसुकारे समादेश। ओसुकारे समादेशता यो भनेको हो? कामबाट हामी घर फर्कँदै बेलामा आफ्नो कम्पनीमा चाहिँ यो चाहिँ आइसाचो गरिन्छ, त्यो भनेको के हो? ओसुकारे समादेश। 14 नम्बरमा के छ? सिचुरेसीमास होइन। आफिसमा छिर्ने बेलामा, आफिसमा जाने बेलामा हामीले के भनिन्छ? सिचुरेसीमास। ढोकाको अगाडि हामीले भन्न सकिन्छ। आफिसबाट बाहिर जान निस्किने बेला हामीले के भनिन्छ? सिचुरेसीमास्ता। सिचुरेसीमास भनेको आफिसमा जाँदाखेरि, आफिसबाट निस्कँदाखेरि के भन्ने हो? सिचुरेसीमास्ता। 6 नम्बरमा के छ भन्दाखेरि इत्तेकिमास। इत्तेकिमास भनेको के होइन? घरबाट होइन बाहिर जाँदाखेरि होइन, यदि कोही पर्सन भनेको घरबाट बाहिर जाँदैछ भने उसले के भन्छ होइन, जाने व्यक्तिले के भन्छ? इत्तेकिमास भनेको होइन गएर आउँछु होइन, इत्तेकिमास भनेको गएर आउँछु भनेको त्यो मान्छे जाने मान्छेले चाहिँ भन्छ।
17 नम्बरमा के छ भन्दाखेरि खाइरिनसाई। खाइरिनसाई भनेको घर फर्कदाखेरि, यदि कोही त्यो मान्छे भनेको घर फर्कदाखेरि अर्को व्यक्तिले भन्ने वर्ड हो यो खाइरिनसाई। 18मा के छ भन्दाखेरि ओमेदेतो गोजाइमास भनेको होइन कन्ग्रेचुलेसन, बधाई छ होइन। यदि हामी इक्जाममा पास भएको छ भने, कसैको बर्थडे छ भने त्यो के भनिन्छ? ओमेदेतो गोजाइमास। 19मा के नम्बरमा के छ भन्दाखेरि ओमातासिता सिमास्ता होइन, सोरी फर the weight होइन। यदि होइन हामीले चाहिँ उतै फ्यामिली मार्टमा काम गरेको छौँ भने, कम्पनीमा काम गरेको छौँ भने हाम्रो ओक्याकुसानमा हुन्छ नि तपाईँ कस्टमरहरू भन्दाखेरि लाइन लागेर तिनीहरू चाहिँ वेटिङ गरिराखेको छन् भने उनीहरूको पालो आउने बेलामा के भनिन्छ? ओमातासिता सिमास्ता होइन, सोरी फर the late होइन, तपाईँ चाहिँ त्यहाँ हामीले लेट गरायौँ, तपाईँले होइन त्यहाँ ढिलो भयो, त्यसको लागि हामीलाई माफी चाहियो। 20 नम्बरमा के छ भन्दाखेरि दोइता सिमासिते। दोइता सिमासिते भनेको के हो? Thank you, you are welcome होइन। हामी भन्दाखेरि होइन कसैले हामीले होइन thank you भनिसकेपछि हामीले उसलाई के भन्ने हो? You are welcome. You are welcome meaning के हो? दोइता सिमासिते। 21 नम्बरमा के छ? इरासाइमासे। इरासाइमासे भनेको के हो? Welcome हो। तर कुन बेला भन्दाखेरि होटलमा होइन कुनै कस्टमर आउने बेलामा होइन होटलमा ओक्याकुसानो आउने बेलामा के भन्ने हो? इरासाइमासे। इरासाइ भन्ने भनेको के हो? Welcome, स्वागत छ। अर्को के छ भन्दाखेरि यो कोसो। यो कोसो भनेको के हो? Welcome. तर कुन बेला होइन प्लेस ठाउँ छ, कन्ट्री छ होइन, कुनै ठाउँमा हामी भिजिट गर्न गयो भने त्यहाँ के हुन्छ? यो कोसो भनेको welcome हुन्छ होइन। हामीले होइन मानव नेपाल घुम्न गयो भने यहाँको टुरिस्ट हुँदैन, नेपाल घुम्न गयो भने त्यहाँ के हुन्छ? यो कोसो हुन्छ। यो कोसो भनेको यो कोसो भनिन्छ भने के हो? त्यहाँ भिजिट गर्न गइन्छ नि त्यो भनेको के हो? Welcome हो। Welcome to Nepal भनिन्छ नि, welcome to Japan, welcome to Nepal, त्यो भनेको के हो? यो कोसो। तपाईँ हुनु एयरपोर्टको होइन त्यहाँ एयरपोर्टमा लेखेको हुन्छ यो कोसो। यो कोसो भनेको के हो? Welcome हो, त्यो ठाउँमा तपाईँलाई स्वागत छ। इरासाइमासे भनेको के हो? होटलमा ओके एक्सन आयो भने त्यसले के भनिन्छ? इरासाइमासे, स्वागत छ। दोइतासिमासित भनेको के हो होइन हामीले कसैलाई thank you भन्यो भने हामी उसलाई भनिन्छ you are welcome. यसरी गरेर हामीले चाहिँ आइसाचोको चाहिँ वर्डहरू चाहिँ प्रयोग गर्न सकिन्छ। यो भनेको हाम्रो लागि धेरै इम्पोर्टेन्ट हो, जहिले नै हामीले चाहिँ प्रयोग हुने गर्छन्। है, बेस्ट अफ लक, गम्पति गुरुसाई।